दोष होइन, मलाई एउटा त्यो रुल चाहिँ हल्का पचेन कि केटा हो, भ्लग सुरु भइसकेको छ आजको पनि।
के एबोर्जिनको।
यता चाहिँ एउटा यस्तो ठुलो आँखा चाहिँ अब कामतिर, आज त कामतिर हो सबजना होइन। चाहिँ होइन, आज पनि काम गएको यता, आज पनि स्टप छुट्टी छ कि कहाँ पुग्यो पुग्यो भनेर। आज चाहिँ खास गरी यस्तो भएको थियो क्या, म बसमै सुत्छु भनेर मैले पहिल्यै डिसाइड त गरेको थिएँ होइन, मैले अलार्म सलार्म पनि लगाएको थिएँ कि यति बजे उठ्नुपर्छ, ठ्याक्कै यति बजे मेरो स्टप हुन्छ भनेर। तर प्रब्लम के भयो भन्दाखेरि चाहिँ यता क्विन स्ट्रिटको बस स्टेसनमा म र साथी बसिरहेको थियो होइन, म र अमन बसिरहेको थियो। म र अमन क्विन स्ट्रिटको स्टपमा बसिरहेको थियो। अनि त्यहाँ स्टपमा एउटा बुढो आयो कि यतैको, अनि न्यु खोज्न थाल्यो कि यताउता यस्तो उस्तो भन्न थाल्यो कि न्यु खोजिरहेको थियो, यताउता भनिरहेको थियो। अनि यहाँ त्यसलाई इग्नोर गरेर हामी बसिरहेको थियो होइन। अनि फेरि बस चढेको, अनि ठ्याक्क साथी बाहिरै थियो। अनि यसो साइडमा हेरेको बेन्चमा पर्स रहेछ क्या साथीको। अनि मैले त्यो बुढो चाहिँ हल्का यता पछाडि थियो होइन, म हल्का गोडोभन्दा एक सिट अगाडि तर अर्को साइडमा थियो कि बसको। अनि कल गरेर अनि तेरो पर्स साइडमा आहा भन्न मात्र लाग्थ्यो होइन। अनि don't sit, I don't want your shit यताउता अरे के, I don't want your shit in call यताउता अरे। त्यो म बस्दा नि अनुहार बिगारिरहेको थियो। अनि sit in front go go भनेर कराउनु थाल्यो। अनि गएर अनि यसो अगाडि गएर बस्दै थिएँ। अनि पछाडि चाहिँ हल्का कम्फर्टेबल हुन्छ कि सुत्नलाई, पछाडि अलि हाइटमा हुन्छ। अनि ठ्याक्क मेरो हाइट पनि ठुलो छ नि त, अनि ठ्याक्कै यसरी अडेस लगाएर सुत्न मिल्छ होइन। अनि अगाडि कस्तो सजिलो ठाउँमा बस्नु पऱ्यो कि, अनि त्यो नि केही छैन भनेर अगाडि बसियो। अनि कस्तो के फेरि त्योबाट लास्ट रेसिस्ट के, रेसिस्ट गर्ने बाउ के, त्यहाँ कोही अरू अरू पनि थियो होइन, फरेनरहरू यतातिरकोहरू। उनीहरूले अब मोबाइलमा मस्त टिकटक सिकटक हेरिरहेको थियो, मतलब छैन कि होला होइन। अनि एउटा अर्को एसियन दुइटा केटाकेटी थियो, उनीहरू बोलिरहेको थियो उनीहरूको मोबाइलमा यताउता यो भिडियो हेरिरहेको थियो। उनीहरूलाई पनि गएर थर्काएर रहेछ कि यस्तो नगर उस्तो नगर भनेर, पछाडिबाट अगाडि गएर क्या लास्ट तड्प्या तड्प्या थियो बाटोभरि। त्यही भएर अनि आधी त सुत्न पाएन। अनि आधीमै फेरि निन्द्रा नपुगेर झपक्कै निदा आएछ कि म होइन। अनि अघि पनि ठ्याक्क जहिले यस्तै हुन्छ भनेको दुई स्टप बाँकी थियो भनेर ठ्याक्क देखेको हुन्छु, निदाइहाल्छु क्या। आज त त्यस्तो निदो थिएन होला, त्यो बुढोले लास्ट झ्याउ गऱ्यो कि। यस्तै होइन केटा हो, अब यस्तो यताउता यस्तो मान्छेहरू त जहाँ पनि हुन्छ, नहुने भन्ने केही छैन। सबै ठाउँमा राम्रो मान्छे हुने भए त राम्रो हुन्थ्यो होला होइन। सबै ठाउँमा यस्तो यस्तो मान्छेहरू भएर हुन्छ। अब यस्तो मान्छेहरूले अनि 10-15 मिनट बिगाऱ्यो भने दिनै बिगार्नु चाहिँ भएन। त्यो पनि कामको लागि चाहिँ ढिलो भइसक्यो आज पनि 15 मिनट ढिलो। उबर डिडी गऱ्यो भने त अहिले पुग्छ, तर म गर्दिनँ। 10-12 डलर अहिले सकिन्छ, यस्तो झ्याउ हुन्छ। गरौँ कि नगरौँ भइरहेको, अब हेर्छु। केटा हो, म चाहिँ कामबाट फर्किसकेको छु होइन, साउथ ब्याङ्कतिर छु। साउले आधी बाटो पुऱ्याइदियो आज हल्का। आज हल्का डो पनि आएको थियो होइन, पैसा पनि हल्का फुल्का। भोलिबाट स्क्यार हानिदिन्छु त्यो पैसा ल्याम्मै बुझाइदिएर। 4 दिन जति हानेको थिएँ, 4 दिनको 500 आएको थियो। अब 450 जति छ क्यासमा चाहिँ भनौँ न। मजाले अब मजाले इच्केर हानिन्छ। इच्केर हानेपछि चाहिँ फेरि पैसाको बाढी आउँछ नि फेरि है, भन्न त भनिन्छ, तर अब हेरौँ के हुन्छ। अब छाप्न त छापिरहेको इच्केर हान्नेहरूले, म पनि छापौँला। 4 दिन हानेको 500 जति आएको थियो। आज सुत्दा जोडेर 25 घन्टा हानेको थियो टोटल। पहिलाको हप्ता र अहिलेको हप्ता, अहिलेको हप्ता भन्दा पनि आजको मात्र। अब भोलि पर्सि बोलाएको छ, बोलाएन थाहा छैन, बेलुका थाहा हुन्छ। बोलाउँछ जस्तो लागिरह होइन, भोलि चाहिँ बोलाओस्, किनभने खाली बसेर पनि काम छैन, अब खर्च मात्र हुन्छ। बरु कामै हान्यो भने खर्च पनि अलिक कम हुन्छ होइन। सो जुस ल्याएको छु त्यहाँबाट, काम गर्ने ठाउँबाट जुस हान्दै हिँडिरहेको छु। त्यही छ केटा हो। अब बिहान अब सुरुवात नराम्रो भए पनि अन्त्य त राम्रो हुनु पऱ्यो नि त। त्यही कुरालाई लिएर बस्नु पनि हुँदैन। हल्का फुल्का अब मनमुटाव भएको थियो आज काममा सुरु जाँदा 1-2 घन्टा होइन। मलाई मनै थिएन काम गर्नलाई, छोडिदिन्छु सोचिरहेको थिएँ। फेरि अहिले लास्टमा अहिले पैसा आएपछि चाहिँ अलि जोस आउँछ, अब भोलिबाट फेरि हानिन्छ होइन काम। त्यस्तै छ। हल्का मिसअन्डरस्ट्यान्डिङ टाइपको भएको थियो बिहानतिर, अहिले सब ठिक छ ल केटा हो। साउथ ब्याङ्कमा छु, खतरा ठाउँ चाहिँ होइन। त्यस्तै हो, ल चाहिँ राखिदिएको है।
फनी गर्ने कुरामा है, तर
दोस्तले मलाई त्यति बेलै भनिदियो हानिदिउँ भनेर, तर नहानेको दोस्त, किनकि हामीलाई थाहा हुनुपर्छ कि हामी कता काम
Let's close this matter.
तर त्यो नि नेपाली नै थियो नि त माडे।
होइन। त्यही, तर हानिदिनु पर्ने हो दोस्त, खासै केही हुँदैन रहेछ त्यसलाई नि बाउन्सरले लगेन, केही हुँदैन रहेछ।
त्यही त के हुँदैन रहेछ खासै। मैले त के भने जसरी म चाहिँ हिरै भएर नहान्ने भनेको, साइड यस्तो हल्का भिडै भिड चाहिँ घोप्टाउने, हल्का एक दुई लात हान्ने भागिदिने
फेरि म त वाइल्ड थिएँ कि जस्तो बेला, त्यही भएर मैले
भाग्ने।
भागिदिने।
त यस्तो गरेँ कि थाडे यस्तो गरेँ, मेरो गल्ती पनि थिएन नि त, चुप लाएर बस्थेँ दोस्रोमा, त्यसपछि परिहाल्यो मजा।
मैले चाहिँ त्यसकै कानको पछाडि ओ यसले के भने तँलाई, ओ मुजीले के भने तँलाई भनेको थियो होइन। Calm down bro, calm down भनेको थियो यसलाई होइन, ह्यान्ड्स डाउन ह्यान्ड्स डाउन भनेको थियो। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि होइन, त्यसले हात यस्तो यस्तो गराए गरेको थियो कि पुरै पिओबी छेक्दै थियो होइन, तर मलाई त छेकेको थिएन किनभने मेरो हाइट ठुलो छ नि त।
अलि छ।
अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि यसलाई म चाहिँ उफ्रिँदाखेरि काम डाउन भने होइन, अब म्याचिङ यसलाई ह्यान्ड्स डाउन भन्छु होइन।
म उफ्रानी होइन कि त्यो साइडको उफ्रा हो कि।
अब ह्यान्ड्स डाउन भन्नलाई म चाहिँ चाहे बाहना, अनि ठ्याक्क म चाहिँ ल भिडियो बना जस्तो गर्छु, त्यसको हात म चाहिँ निकाल्छु अनि hands down bro hands down भनेर म चाहिँ यसलाई सान देखाउँछु भनेको। भिडियो बनाउने बित्तिकै म चाहिँ हात पनि राखिदिरहेको क्या माथि। त्यसपछि चुप्पो लाएर बसेँ होइन, किनभने हामी त्यस्तो स्टेटमा पनि थिएन होइन। अनि म अर्कैसँग झगडा पर्थ्यो, त्यसलाई म चाहिँ लग्यो बाउन्सरले, मजा आयो माडे म चाहिँ।
सही। Everything happens for तिमीले हात उठाएको भए केही हुन्थेन, ठिकै भयो।
म त साइको भएको तिनीहरूलाई हेर्दा होइन लाग्छ कि ल यिनीहरू त होइन ग्रिफिथ होइन दोस्त,
ग्रिफिथ
तिनीहरूलाई त बाल छैन कि ल
यो मोडर्न आर्ट हो, म्युजियम
ए हामी अस्ति गएको होला।
साइडमा टोइलेटमा गएर झगडा सगडा गर्ने पनि छुट्टै कुरा होइन, बिचमै म चाहिँ who listen to this shit, who listen to this shit, this is fucking shit भनेर कराएको क्या एलिमेन्ट्स।
त्यो एलिमेन्ट्सको के हो त्यो दामी
त्यो इसान छ त गाउने बिचरा हेरिरहेको क्या गाउँदै यसो हेरिरहेको
त्यो टिपिकल नेपाली रहेछ, त्यो टिपिकल त्यो
त्यो लाल टिपिकल नै होइन यस्तो पारा तातेको जसको इङ्ग्लिस सुन्दा क्या हजुर।
होइन, त्यो टिपिकल नेपाली हो कि नेपाली, टिपिकल नेपालीले
म त जस इन्डियन हो
खुट्टा तान्छ।
उयो गर्छ क्या, खुट्टा तान्छ क्या।
जस्तो, मलाई त जस होइन इन्डियन हो जस्तो लाग्थ्यो क्या सुरुमा, किनकि इङ्ग्लिस बोलिरहेको थियो नि त।
म नि पहिला त दुबई सुबईको होला सोचिरहेको थिएँ कि मैले नन इङ्ग्लिस बोलिरहेको थिएँ होइन, नेपालीले चाहिँ म चाहिँ माडे।
अँ मैले त्यस्तो लाग्यो। अँ त्यही
दामी भ्यू देखिँदैछ यहाँबाट।
ए बवाल
भ्यू त बबाल हो नि त यार।
यहीँ थोडा हेर्नु
आज ह्यामिल्टनको भ्यू देखेको मजा आयो।
ए
हेर्नु नि बवाल।
कता कोही
मलाई त त्यो फेरि चढ्न मन थियो यार, फेरि भन्न के भन्छ यार।
हामी त्यो थाई खतरा
कोरी पस्यो
अँ
मेमोरी भयो नि त नि, थाईलाई हामीले
कि
खतरा
फेरीमै भेटेको भए
दोष होइन, मलाई एउटा त्यो रुल चाहिँ हल्का पचेन कि यहाँको त्यो।
त्यो एबोर्जिनको।
त्यही त सहनु पर्ने खालको के इक्वालिटी हल्का भएन के।
अँ अँ त्यो छैन होइन, जहाँ गए पनि ह्युमन राइट हो होइन, तर त्यो चाहिँ एबोर्जिनको प्रोस्पेक्टमा चाहिँ अलिक त्यो झ्याउ छ कि साथी।
इमिग्रेन्ट भयो भने स्टुडेन्ट हो नि त होइन दोस्त, न म चाहिँ रेफ्युजी हो। ह्युमन राइट त भयो नि दोस्त, तर म चाहिँ फेरि कुरा उल्टो पनि छ नि त, सबैलाई सेम छैन नि त।
अँ
हाम्रो गभर्मेन्ट विक भएर हो नि त, किन अरू युरोपियनहरूलाई अमेरिकनहरूलाई हान्यो भने त फेरि फिक्स केस लाग्छ नि त।
अँ गऱ्यो भने त्यो त एकदम त्यही हो साथी।
हाम्रो त दोस्त म चाहिँ मारेर यहीँ लास छ भने नि म चाहिँ गभर्मेन्टले उठाउन आउँदैन,
अँ त्यो नेग्लिजेन्स गर्नु खोज्छ कि
त्यस्तो गभर्मेन्टले
नेग्लिजेन्स गर्नु खोज्दैन, नेग्लिजेन्टै गर्छ नि।
अँ
एक्टै गर्न सक्दैन कि त सुरु कुरो, किनकि नेपाल कहाँ अस्ट्रेलिया कहाँ हेर न ल,
अँ
होइन
नेपालमा यत्रो ब्रिज त छैन,
होइन, जहाँ
नेपालका अस्ट्रेलियाका भन्ने होइन क्या दोस्त, म चाहिँ गभर्मेन्ट कतिको पावरफुल छ नि फरक।
अँ गभर्मेन्टको
ल म चाहिँ अस्ट्रेलिया जतिको देश पनि छैन रे, म चाहिँ युरोप सानोतिनो बेल्जियम सेल्जियम म चाहिँ मलाई कतिको पावरफुल छ थाहा छैन, तर जो सानै होस् रे होइन, बेल्जियम सेल्जियम छ अरे, तिनीहरूले पनि 100% एक्ट गर्छ क्या।
अँ गर्छ गर्छ,
तिनीहरू त अनि दोस्त
इन्डियाले गर्छ के,
गरिहाल्छ नि।
किन एक्ट गर्न सक्छ थाहा युरोप, किनकि तिनीहरू युरोपियन एसोसिएसनमा छ कि तिनीहरूलाई सपोर्ट गर्छ।
ल म चाहिँ इन्डियाले गर्छ क्या, इन्डियाले गर्छ।
नेपाललाई गर्यो भने नेपाललाई सपोर्ट कसले
होइन, एसोसिएट जे होइन,
नेपाल पनि छ नि युनिसेफ
गर्छ भन्ने कुरा हो क्या।
एसोसिएसन त्यस्तो केही होइन कि नेपालको आफ्नो सोल गभर्मेन्ट नराम्रो हो क्या साथी।
युएनओतिर, सोल गभर्मेन्ट हो नि।
युनियन सिउनियनले केही हुँदैन साथी।
अब म चाहिँ युनियनले म चाहिँ यसको देशको म चाहिँ मान्छे ल्यायो भनेर म चाहिँ झगडा गर्न आउँछ र म चाहिँ छुट्टै
अँ
गर्दैन, तर पावरफुल भएको त एसोसिएसनले गर्दा हो नि त कन्ट्रीहरू।
कुरा। नेपाल पनि जस कतिवटा 3-4वटा एसोसिएसनमा छ त, म चाहिँ हामीले म चाहिँ पढेको अनुसार त
अँ
त्यो त हो।
युएनओ सियुएनओ वर्ल्डको सबभन्दा पावरफुल नै छ त।
अँ अँ सोल गभर्मेन्ट छैन, स्ट्रक्चर
म चाहिँ सोल गभर्मेन्ट चाहियो नि एउटा
सोल गभर्मेन्ट छैन नि त, किनकि यस्तो हो नि त, अब ल नेपालले नै
छैन, केही छैन, यत्तिकै हावा तरिकाले।
लिडर छैन।
एक्ट नगरिदिएपछि त एसोसिएसनले एक्टै गर्दैन नि त।
अँ छैन, मासले मुजी प्रचण्ड त्यो भयो, अनि अर्को के अरे त्यो सेरे भयो, त्यो नामै लिने कि तिनीहरूको त सब चोरहरू।
सेरे त भनौँ म चाहिँ ल होइन, मलाई म चाहिँ ल प्रचण्डे त के भन्नु होइन, ओली सोलीहरू त ल त्यस्तो म कन्सिडर म चाहिँ पुरै हेटे चाहिँ गर्दिनँ होइन।
अँ
सेरे छ क्या जसमा बस्दै नबस्ने क्या सेरे पछि त सेरे नै हो यार।
सेरे माछिनी छेड्दैन साथी। नेपाली पोलिटिक्सको कुरा गर्न लाग्यो भने एकदमै यो खोलाभन्दा बढी गहिरो हुन्छ, छोड्यो।
नेपालको पुलिसले गर्दा त म चाहिँ यो बाटो हिँड्नु पर्छ।
सही हो।
होइन न त आफ्नो देशमा बस्नुहुन्थ्यो होला, आफ्नो देशमा।
सिट छ पुरै लिटरली।
30-40 हजार कमाउन पाइने भइहाल्थ्यो नि मान्छे, होइन? यहाँबाट म चाहिँ महिना म चाहिँ हप्तामा 6 दिन काम गरेर म चाहिँ महिनामा 20,000 कमाउँछ।
बिचरा।
यहाँ लाँडो 4 दिन काम हाने 50,000 आइसक्यो।
ब्याचलर्स गरेको बिचरा, सबै गरेको होइन, अकाउन्टिङ गरेर सब भ्याएको मान्छे। अनि यो के अरे, महिनाको 12,000कै अकाउन्टिङमा के त्यस्तो त के हुन्छ साथी?
12,000 त केही पनि म केही नै खुलिँदैन।
के हुन्छ साथी? अनि यहाँ बस्ने दाईको दिदी हुनुहुन्छ कि उहाँ चाहिँ। अनि त्यो दिदीलाई चाहिँ दाइले पैसा पठाइदिनुहुन्छ क्या। ल तैँले के गर, ल अब तँ यत्रो भएपछि बिहा गर्ने बेला भयो नि त। त्यही भएर पैसा पठाइदिनुहुन्छ कि। आफूले गर्न खोज्दाखेरि पनि हुँदैन कि नेपालमा सिट हुन्छ क्या।
12को त ल के अरे, ल दस 12,000ले त स्ट्यान्डर्ड तरिकाले बस्छ, स्ट्यान्डर्ड नर्मल तरिकाले बस्छु भने रेन्ट पनि पुग्दैन कि।
ए कहाँ ल कहाँ पुग्छ त नि ल, पुग्दैन नि साथी यार, जे पाइरहेछ क्या।
त्यही हो भने।
यहाँ हेर न, हाम्रो कस्तो यहाँ पैसाको मोसन हेर न।
तर होइन त।
तिमीले अहिले कति कम काम गरिरहेको छौ र तिम्रोमा पैसाको फ्लो कति भइरहेछ। नेपालमा तिमीले यति काम गर्नुपर्छ, तिम्रो पैसा जिरो फ्लो हुँदै हुँदैन।
हुँदै हुँदैन नि त। 25 घन्टामा ल दस 50,000 आउनु भनेको त, $500 भनेको 50,000 त हुँदैन, 45,000 जति हुन्छ होइन। तर एक्सपेन्सेस पनि उत्तिकै छ होइन। म चाहिँ त्यति कमाएर त्यति नै बस्ने भयो त हामी सबजना करोडपति हुन्थ्यो।
त्यही त। ए राम्रो, अरूभन्दा नि मलाई यो सरप्राइजिङ लाग्छ क्या, के अरे 300% ट्याक्स भन्ने कुरा क्या साथी।
कहाँको?
नेपालमा साथी यहाँनिर।
ए गाडीहरू?
मैले मैले उ त्यसको कुरा गरेको थिएँ क्या।
भन्सार। के को?
नाम पनि आएन, उहाँ युनिमा। यस्तो यस्तो हाम्रो देशमा यस्तो यस्तो छ, यस्तो यस्तो ट्याक्स सिस्टम छ भनेर भन्थेँ मैले होइन। अनि प्रोफेसर चाहिँ दङ परिरहेको कि 300% भनेर भन्थ्यो नि। कमन कार पार्ट्सहरूलाई पनि त्यस्तै पर्छ, गाडीहरूलाई पर्छ भनेर भनेको। अनि त्यसले त्यस्तो किन किन्ने भनेर सिधै भनेको क्या त्यसले।
दोस्त।
अनि तिमीहरूको देशमा कुनै गाडी पनि बन्दैन यस्तरी भनिरहेको कि। ऊ अचम्म भइरहेको कि।
कहाँ भन्छ?
अनि होइन हुँदैन भनेर भने।
जस्ट विली चढ्ने हो यो।
त्यो
नचढ।
जम्मा 20 पर्छ
होइन कहाँ साथी यार, नाइ यार।
नचढ्ने।
फन्टेन नि हुन्छ त्यो। मलाई क्या चढ्न मन छ, एकचोटि चढाएन मन त।
अहिले पछि टाइम भएपछि चढाउँला, अहिले एक्सप्लोर गर्नु छ।
पछि टाइम भएपछि त्यस्तो त्यस्तो कति के चढिन्छ नि साथी।
ट्रेन चढाए जस्तै त
त्यही हो, त्यही बुझ साथी, ट्रेन चढे जस्तै हो त्यो, नचढाउनु चाहिँ।
होइन। अहिले क्या चढ्न मन लाग्छ अरे, अब एक्लै जानु नि मिल्यो, कुरा मिलेन होइन।
पछि त्यहाँ यहाँ जस्तै यहाँ चाहिँ अपर्च्युनिटी जस्तै हेर न, यत्रो खोलिरहेको छ उहाँ त्यो स्टार भन्ने छ नि, त्यो क्यासिनो हो कि यो नयाँ, अब यो बिल्डिङै पुरै क्यासिनो हो, यो नयाँ प्रपर्टी हो कि सिबसको होइन। यस्तो बवाल छ कि यसको कन्सेप्टै क्या साथी। अब यहाँनिर आफ्नै पर्सनल ब्रिज छ भने हाइवे क्या दामी छ। अब यो खोल्दैछ, मान्छेहरूले पुरै भ्याकेन्सी एप्लाई गरिरहेको छ।
गर्ने दोस्त, एउटै बिल्डिङले कति हजारजनालाई दिन्छ सोच न।
त्यही।
तर होइन, नेपालको त स्यालेरी कम हुन्छ नि, 12,000 13,000। अर्गनाइजेसन के गर्न सक्दैन नि त, प्रफिटै ल प्रफिटै छैन भने त के गर्नु?
छैन होइन, छैन। त्यही हो कि मेन कुरा भनेको मैले तिमीलाई भने नि, इक्जाम्पल दिएँ नि तिमीमा कति क्यास फ्लो भयो भनेर। नेपालमा क्यास फ्लो छैन क्या मेन। कमन एउटा थुप्रोको मान्छेसँग होल्डमा छ, अनि त्यतिकै होल्डमा त्यो
को को नै होइन नि दोस्त, को हो त सबलाई थाहा नि।
थाहा छ, त्यो सरकार हो, त्यही टप 1% क्या, अब नेपालको टप 1% होइन, तिनीहरूले होल्ड गरेर राखिदिरहेको छ कि। यहाँ चाहिँ पुरै फ्लो छ नि त, त्यहाँ हुँदैन क्या।
यहाँ फ्लो छ, यहाँ रोकिन देखाएन, रोक्यो भने मैले त्यसलाई झ्याप्पै अब।
अब हेर न, जस्तै मेरो भोलि काम छ, मैले भोलि मेरो आफ्नो लागि सोच्नुपर्छ होइन, अनि त्यो बिजनेसले पनि मेरो लागि सोच्नुपर्छ। उहाँ त नेपालमा त्यस्तो हुँदैन कि उहाँ त के
नेपालमा दोस्त सोच न, महिनाभरि दिनको पछि 9 घन्टा 8 घन्टा गराइदिन्छ होइन, 20,000 30,000 होइन। नाइट सिफ्टको त ल लामो 18,000 हुँदो रहेछ केटाहरूको, यस्ता उता हेरेँ देखाएको थिएँ होइन। रातभरि हाने 7 बजीदेखि बिहान 4 बजीसम्म 18,000 के दोस्त।
आउन बस्नु
होइन, मेन कुरा मन नपरेको नेपालमा उयो हेप्छ क्या, के अरे त्यो ब्लू कलरहरूलाई हेप्छ कि। ब्लू कलर भनेको चाहिँ के अरे जो चाहिँ अफिसमा बसेर काम गर्दैन नि उनीहरूलाई चाहिँ हेप्छ क्या। जस्तै अब मानिदिउँ न यहाँनिर त न लेबर टाइप यहाँनिर हेर न, कन्स्ट्रक्सन, यहाँ त कन्स्ट्रक्सन गर्ने मान्छेले त्यस्तो छ हेर साथी त्यस्तो।
अँ बुझेँ, लेबर टाइपकोहरू। यहाँ त सबभन्दा रेस्पेक्ट, रेस्पेक्ट अब गर्न नसक्नेहरूले रेस्पेक्ट गर्छ के।
अनि अब नेपालमा हेर न, कोही उतो छैन, युथहरू छैन होइन, अनि कन्स्ट्रक्सन गर्ने मान्छेहरूलाई नि हेपिरहेको छ होइन। त्यो कसले गर्छ, कसले गर्छ, अब कसले बनाउने हो?
ज्यामी सिधै हामीले गर्ने नै हामीले फेरि दोस्त भन्नु गर्दा, किनभने माइन्डसेट त्यस्तै छ सबैको।
अब भन्नुपर्दा त लास्ट। अनि त्यही त यस्तो सिट होल भइसकेको छ यार।
अरूले गरेर पनि भन्नु मिल्दैन, हामीले हो गर्ने त। फेरि सबलाई थाहा चाहिँ छ कि गर्नु हुँदैन यस्तो हो उस्तो हो भनेर।
के
हामफान लाग्यो तपाईँ टेन्सन धेरै भएर।
पछाडि छ क्या, यसको यो बिल्डिङ छ नि, ठ्याक्कै पछाडि छ यो न्युजको हो क्या यो।
यहाँ चाहिँ फेरि छ होइन, यो चाहिँ चट्ट लगाएर नेपाली मन्दिर, कोरियनहरू यताउता हिँड्दैछ।
त्यही त न्युज हो क्या।
यस्तै छ है सिटी। रातिको 10 बजिसकेको छ। हाटहरू यस्तो यस्तो छ बाटोमा हेर्न, यस फुटपाथहरू सब ठिकै छ। रुखसुख पनि ठाउँमा राखिएको छ, बिल्डिङ मात्रै छैन होइन दोस्त।
रुख रुखमा बत्ती बाल्दैछ।
हरियाली हरियाली हेर न दोस्त छ। अनि यहाँ यत्रो बिल्डिङ भए पनि यहाँ यत्तिको हरियाली हुनु नै ठुलो कुरा के, मेन्टेन गरेको। यहीँ यस्तो मन्दिर छ, अब यहीँ फेरि छ, यहीँ मन्दिर छ फेरि होइन। खै के पो रोटेपिङ
ओहो त्यहाँ त्यस्तो फेरि त्यो पनि फेरि
फेरि यहाँ, फेरि चाहिँ यहाँ फेरि।
फेरि फेरि फेरि
अँ चिल छ। हिँड्न मन लाग्यो हिँड्ने, हिँड्न मन नलाग्यो बिम हानिदिने होइन। सिटी एरियातिर यतिको फेसिलिटी भएपछि को चाहिँ आउन खोज्दैन। राति 12 बजे हामी चाहिँ भोक लागेर म्याकडोनल्ड्स हान्न आइसकेको छौँ है। जाडोमा आइसक्रिम खाँदैछ यसले, हामी चाहिँ कोक फेन्टा खाँदैछौँ। यति हो, यतिको धेरै परेन।